सर हो कि भनेर कि। सो म चाहिँ जाने भनेको चाहिँ ए हस्पिटलमा है त साथीहरू, ओके। सो त्यही हो। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म आफ्नो दबाईको लागि चाहिँ जुडा भन्नाले आफ्नो दबाई चाहिँ लिएर हिँड्दैछु। मैले 50 रुपियाँ ल्याएको थिएँ, अलि महँगै हुन्छ होला भन्ने सोचेको थिएँ। 10 रुपियाँको चाहिँ एक पत्ता चाहिँ आउने रहेछ क्या होइन। सो त्यही हो, हेर्न सक्नुहुनेछ 10 रुपियाँको यत्रो पत्ता आइदियो। यस काठमाडौँमा चाहिँ दबाईलाई चाहिँ अलि लोएस्ट नै अलि सस्तो रहेछ भनौँ न होइन। त्यही हो। ल अब चाहिँ म लाग्छु ल। नमस्कार साथीहरू, सबजनालाई सन्चै छ होला र म पनि सन्चै नै छु भन्नुपर्छ ल। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है साथीहरू। Today on the my topic vlog, आजको मेरो यो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ होइन म काठमाडौँ आएको वान विक जति, लगभग 7-8 दिन, 8-9 दिन जति भयो होइन, 8-9 दिन जति भयो त नि। 8-9 दिनको बिचमा चाहिँ मलाई काठमाडौँको अब बसाइसरे, अब ठाउँ अनुसार होला नि त, अब ठाउँ फेरिएपछि त होइन हल्का बिमार भएँ। हो, त्यही बिमार भएको कारणले चाहिँ म होइन अब के भनौँ, मेरो टाउको दुखेको दबाई चाहिँ म अहिले नर्भिक हस्पिटलमा जाँदैछु होइन। सो त्यही हो, अरू त के भनौँ र, सो यस्तो मान्छेहरूको भिडभाड छैन, अनि हल्का हल्का लास लाएर अनि यसो मास्क लाएर हिँडेको कि होइन, केही छैन। सो अब चाहिँ म त्यही हो, एउटा अङ्कल मसँग बस्ने अङ्कल चाहिँ बिरामी हुनुहुन्छ होइन, सायद मलाई उहाँको बिमार सर्यो कि जस्तो लाग्छ कि। उहाँलाई चाहिँ अलिक दमको रोग अनि बेला बेला ज्वरो आउने त्यस्तो टाइप्स हुन्छ होइन। अनि त्यही भएर चाहिँ उहाँलाई पनि त्यस्तै हो जस्तो भएको, उहाँको जस्तै सर हो कि भनेर कि। सो म चाहिँ जाने भनेको चाहिँ ए हस्पिटलमा है त साथीहरू, ओके। सो त्यही हो, अब चाहिँ म ए हस्पिटलमा हिँड्दैछु। उताको पारीको हस्पिटलमा चाहिँ बन्द नै हुन्छ। हिजो म एउटा अङ्कललाई दबाई लिन आउने बेला चाहिँ त्यो गरेको थिएन। सो म चाहिँ यहाँ दबाई सोध्छु ल, म चाहिँ यहाँ केही बोल्दिनँ है। दाइ, मलाई टाउको दुखेको दबाई दिनुहोस् न है।
चार पत्ताको लागि बिल बनाइदिनु।
सो मलाई चाहिँ लास्ट टाउको दुखेको साथीहरू, त्यही भएर चाहिँ होइन दबाई लिन आइदिएर आएर नर्भिक हस्पिटलमा। त्यही हो, अब यो यत्रो भिडमा चाहिँ अलिक मास्क त लाउनु पनि पऱ्यो होइन। तपाईँहरूलाई थाहा नै होला मास्क यति बेला मान्छेहरूले मास्क लाउनुको कारण किरा भनेर होइन। ल मलाई गरिदिनु त है टाउको दुखेको दबाई, लगभग 20 रुपियाँको जति दिनु है।
एक पत्ता लानु 10 रुपियाँ। 10 रुपियाँ।
10 रुपियाँको एक पत्ता आउँछ भनेपछि दिनुहोस् न एक 10कै।
ए, 10 रुपियाँ दिनु?
दिनुहोस् न।
हुन्छ।
लिनुहोस् पैसा।
PCNL drape भनेर। सिस्टर कन्फ्युज होला, सोध्नु न, PCL।
कम्मरमा बाँध्ने बेल्ट
छ, कुन साइजको ठिक हुन्छ एकचोटि नापेर आउनु ल। कसको लागि हो?
त्यो त लेडिजको लागि हो होइन?
कुन साइजको हुन्छ एकचोटि हेरेर हुन्छ, त्यहाँ हेरेर आउनु।
त्यो साथीहरू अवश्य होइन, यसमा चाहिँ कस्तो हुन्छ भने म हिजो फर्स्ट टाइम आएको होइन, आज दोस्रोचोटि भयो आएको। अब यसमा चाहिँ त्यही हो, अब मेरो टोक्न अनुसार चाहिँ म जानुपर्ने हुन्छ ल। मलाई दबाई दिनुहोस् न है टाउको दुखेको। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म आफ्नो दबाईको लागि चाहिँ जुडा भन्नाले आफ्नो दबाई चाहिँ लिएर हिँड्दैछु। मैले 50 रुपियाँ ल्याएको थिएँ, अलि महँगै हुन्छ होला भन्ने सोचेको थिएँ। 10 रुपियाँको चाहिँ एक पत्ता चाहिँ आउने रहेछ क्या होइन। सो त्यही हो, हेर्न सक्नुहुनेछ 10 रुपियाँको यत्रो पत्ता आइदियो। यस काठमाडौँमा चाहिँ दबाईलाई चाहिँ अलि लोएस्ट नै अलि सस्तो रहेछ भनौँ न होइन। त्यही हो। ल अब चाहिँ म लाग्छु ल। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म आफ्नो दबाईको लागि चाहिँ जुडा भन्नाले आफ्नो दबाई चाहिँ लिएर हिँड्दैछु। मैले 50 रुपियाँ ल्याएको थिएँ, अलि महँगै हुन्छ होला भन्ने सोचेको थिएँ। 10 रुपियाँको चाहिँ एक पत्ता चाहिँ आउने रहेछ क्या होइन। सो त्यही हो, हेर्न सक्नुहुनेछ 10 रुपियाँको यत्रो पत्ता आइदियो। यस काठमाडौँमा चाहिँ दबाईलाई चाहिँ अलि लोएस्ट नै अलि सस्तो रहेछ भनौँ न होइन। त्यही हो। ल अब चाहिँ म लाग्छु ल। फाइनल्ली अहिले चाहिँ म चिया खानलाई चाहिँ दोकानमा बसेर, को हुनुहुन्छ होला काउन्टरमा? दाजु, मलाई एक कप चिया।
दुधवाला है, दुधवाला। सो म चाहिँ होइन, अब चाहिँ दुध खानालाई, ए दुध खानालाई भन्दा त चिया खानालाई चाहिँ बसेँ होइन। सो म मेरो भ्लग पोस्ट गर्न आउने चाहिँ म यही होटलमै हो क्या। त्यहाँनिर हाम्रो होटलमा चाहिँ साहुले चाहिँ अब पासवर्डै हान्दैछ होइन। म चाहिँ अब चिया खाने बहानामा अरू पछि चाहिँ साइड साइडमा चलाउँछ नि। आज चाहिँ चिया खाने भएपछि चाहिँ भित्रै चलाउँछु नि त होइन वाइफाई। त्यही भएर चाहिँ म अब एउटा भ्लग पोस्ट गरिहाल्छु ल। ओके, फाइनल्ली साथीहरू मेरो चिया आइसक्यो होइन। सो चाहिँ अब चाहिँ म चिया पिउन जान्छु ल। एकदम बब्बाल छ ल। मैले चाहिँ होइन तपाईँहरूको सामु चाहिँ मैले भ्लग यति बेला डेली भ्लग लिन सकेको छैन कि थाहा छ किन? किनकि हामी बस्ने होटलमा चाहिँ वाइफाई छ, तर साउ चाहिँ अलिक एकदम चुतिया घटिया एकदम घमण्डी छ कि। त्यस्तो भएको कारणले चाहिँ मैले सुरु दिनको भोलिपल्ट चाहिँ अङ्कल पासवर्ड हान्दैन अन्त पासवर्ड छैन भनेर आयो। अब आजको आखिर त्यसको नाम रहेछ प्रमोद होइन, प्रमोद रहेछ। अनि यस्तो वाइफाईको नाम त देखाएको थियो त्यहाँदेखि अब नहान्दै कसको अब के लाउँछ र होइन। यति हानिदिएको भए चाहिँ म तपाईँहरूको सामु चाहिँ डेली भ्लग ल्याउँथेँ, काठमाडौँको दिनहरू देखाउँथेँ। अब 3-4 दिन, 3-4 दिन, 2 दिन कहिले है यस्तो गाह्रो भइरहेको छ कि है काठमाडौँमा चाहिँ मलाई बाँच्न चाहिँ। के हान्ने आफ्नो कलाकार बन्ने सपना चाहिँ पुरा गर्न आएको मान्छे आज काठमाडौँको ठाउँमा चाहिँ कोही नभएको सहरमा चाहिँ दिनरात नभनी तडपी तडपी छटपटिरहेको छु। तपाईँहरूले चाहिँ मलाई यो भ्लगमा चाहिँ जसरी पनि माया गरिदिनुपर्छ है साथीहरू, त्यही भनिदिनु है। त्यही भन्नाले चाहिँ म यो भ्लगमा चाहिँ आज थोरै मिठो बोलेको होइन, थोरै थोरै बोलेको। सो म चाहिँ अब यहाँबाट इन्डिङ पोइन्ट गर्छु ल। र त नि साथीहरू आजको भ्लग यही नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला है त। Okay, love you.